प्रस्तुति मार्फत चाहिँ हामीलाई बगाउन सक्नुहुन्छ, एउटा बेजोड गजलको सिर्जना गर्नुहुन्छ। हाम्रै साहित्य प्रतिष्ठानका बहिनी यमुना भाट, जो आफू त बग्नुहुन्छ हुन्छ, गजल बगाउनुहुन्छ र साथसाथै हामीलाई अपेक्षा छ तपाईँ पनि सँगै बग्नुहुन्छ।
हेर्नुहोस् उहाँको प्रतिभा, त्यसभन्दा पछि बोलाउँला।
गगन चुम्बी महलहरू छुने रहर थियो, मलाई पनि तिम्रै मान्छे हुने रहर थियो। मलाई माया गर्छु भनी अर्कैसँग देखिन जाँदा, मलाई माया गर्छु भनी अर्कैसँग देखिन जाँदा तिम्रै काखमा बसी मलाई रुन रहर थियो। गगन चुम्बी महलहरू छुने रहर थियो, मलाई पनि तिम्रै मान्छे हुने रहर थियो। एउटा अर्को सानो गजल। ऊ त्यो छेउको कालेले मलाई तारा भन्दैछ, ऊ त्यो छेउको कालेले मलाई तारा भन्दैछ, प्यास लाग्या रहेछ र त धारा भन्दैछ, प्यास लाग्या रहेछ र त धारा भन्दैछ। माया गर्छु भनी मलाई छेउबाटै किच्याउँदा, माया गर्छु भनी मलाई छेउबाटै किच्याउँदा, वरपर सुन्ने सबै सारा भन्दैछ, ऊ त्यो छेउको कालेले मलाई तारा भन्दैछ।
मान्छेहरू यो भिडमा एक एक गर्ने मान्छेहरू आज भने के के भन्छन् साँच्चै हेर्नुहोस् त, अहिले भने के के भन्छन् साँच्चै हेर्नुहोस् त। साँच्चै माया छोडी अन्तै अर्कैको बन्ने मान्छेहरू, साँचो माया छोडी अर्कैको बन्ने मान्छेहरू।
कसम प्रिय तिमीलाई धोका दिएकै त होइन, तिमीलाई छोडी पराईको साथ दिएकै त होइन। अनमिएर अनायासै दुई तिन पाइलाहरूसँग, अनमिएर अनायासै दुई तिन पाइलाहरूसँग जिन्दगीभर उसैसँग जिएकै त होइन। कसम प्रिय तिमीलाई धोका दिएकै त होइन।
हेर साथी यो नानीको इसारा बेग्लै छ, हेर साथी यो नानीको इसारा बेग्लै छ, दुनियाँलाई टाउ गर्ने त्यो पारा बेग्लै छ। मलाई भने माया गर्छु भनी घाइते रहेथे, आफ्नो भने बाटो अन्तै लगाएको धारा रहेछ, आफ्नो भने बाटो अन्तै लाको धारा रहेछ।
ऊ त्यो छेउको कालेले मलाई तारा भन्दैछ, प्यास लाग्या रहेछ र त धारा भन्दैछ। फोटो दिए तिमीलाई सजाएर राख रे, फोटो दिए तिमीलाई सजाएर राख रे, धोका कति राम्रो सुन्दर मुहार रारा भन्दैछ, ऊ त्यो छेउको कालेले मलाई तारा भन्दैछ। एकैछिन उसैको छेउको साथीसँग बोल्दा मैले, एकैछिन उसैको छेउको साथीसँग बोल्दा मैले धोका दिनु पाप हो भन्ने नारा भन्दैछ, ऊ त्यो छेउको कालेले मलाई तारा भन्दैछ, प्यास लाग्या रहेछ र त धारा भन्दैछ। हजुर धन्यवाद, मौका मिले फेरि आउँछु।
त्यो छेउको कुरा गर्दा हाई भनेर गई, मैले उत्तर नसकाएको बाई भनेर गई। किन हाई गर्यो भनी पर्पोज गरेँ मैले पनि, किन हाई गर्यो भनी पर्पोज गरेँ मैले पनि, कानै नजिक ओठ्याएर दाई भनेर गई, कानै नजिक ओठ्याएर।
शैलेश्वरी डान्स केन्द्रका श्री राज पाठकज्यूलाई हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
हो, तपाईँहरूको माझमा यो जानकारी पनि गराउँदछौँ, तपाईँहरूको माझमा शैलेश्वरी कला केन्द्रको पनि बेजोड प्रस्तुति रहेछ। हेर्नुहोस्, तपाईँहरूको अगाडि हेर्दै जानुहोस् के के हुन्छ, देख्दै जाउँला।
एउटा नरेश अवस्थी साहित्य प्रेमी भनेर आएको छ। साहित्य प्रेमीहरू कस्ता छन् त्यो त अब देखिहाल्नुभयो तपाईँ, बग्छन् र बगाउँछन्। र म नरेश भाइलाई, नरेश अवस्थी भाइलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आउन अनुरोध गर्दछु।
अदा हो रे हाँसो त केटीको अदा हो रे, त्यही हाँसोलाई प्यार सम्झिने केटा एक नम्बर गधा हो रे। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण गुरुवर्ग लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण दर्शक प्रेमी महानुभावहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस् साहित्यिक अभिवादन। र आज म सरस्वती माताको मन्दिरमा छु, त्यसैले माया प्रेमका गजलहरू म लेख्छु, कोर्छु। तपाईँले मेरा पुस्तकहरू बजारमा पढ्न सक्नुहुन्छ। त्यसैले माया प्रेमलाई म आज अलिक टाढा राखेर यसै सरस्वती माताको मन्दिरमा भएकोले सरस्वती सम्बन्धीका केही गजलहरू अथवा मुक्तकहरू तपाईँहरूमाझ राख्नेछु। नबिर्सने गरी कसरी पढ्नु बुद्धि दिनु पर्यो सरस्वती माता। नबिर्सने गरी कसरी पढ्नु बुद्धि दिनु पर्यो सरस्वती माता। सफलताको सिँढी कसरी चढ्नु बुद्धि दिनु पर्यो सरस्वती माता। नबिर्सने गरी कसरी पढ्नु बुद्धि दिनु पर्यो सरस्वती माता। सफलताको सिँढी कसरी चढ्नु पर्यो बुद्धि दिनु पर्यो सरस्वती माता। रातभरि पढ्छु बिहान उठ्दा बिर्सने रोगले हैरान पार्यो भगवान। रातभरि पढ्छु बिहान उठ्दा बिर्सने रोगले हैरान बनायो भगवान। प्रगति पथमा कसरी पढ्ने बुद्धि दिनु पर्यो भगवान। नबिर्सने गरी कसरी पढ्नु बुद्धि दिनु पर्यो भगवान। बुद्धि देऊ ज्ञान देऊ हे सरस्वती माता। बुद्धि देऊ ज्ञान देऊ हे सरस्वती माता। थोरै विद्या दान देऊ हे सरस्वती माता। थोरै विद्या दान देऊ हे सरस्वती माता। म त ज्ञानको भक्त परे सधैँ पूजा गर्न तिम्रै पास आउँछु। ज्ञान देऊ हे सरस्वती माता। बुद्धि देऊ ज्ञान देऊ हे सरस्वती माता। ज्ञानको भोग यति धेरै बढेको छ मलाई। ज्ञानको भोग यति धेरै बढेको छ मलाई। विद्या विद्या खान देऊ हे सरस्वती माता। बुद्धि देऊ ज्ञान देऊ हे सरस्वती माता। साहित्यले डोर्याउँदै हिँडाउँदैछ मलाई। साहित्यले डोर्याएर हिँडाउँदैछ मलाई। अझै अघि लान देऊ हे सरस्वती माता। ज्ञान देऊ बुद्धि देऊ हे सरस्वती माता। श्री पञ्चमीको सबैलाई शुभकामना। श्री पञ्चमीको सबैलाई शुभकामना। ज्ञान श्री प्रदान गरिदेऊ सबैलाई हे सरस्वती माता। बुद्धि देऊ ज्ञान देऊ हे सरस्वती माता। यसपछि तपाईलाई म एउटा अर्को गजल भन्न चाहन्छु। यो नजिकै गरेको आइरहेको प्रेम दिवसको बारेमा। गुलाबको हत्या गरेर प्रेम दिवस मनाउँदिन म। गुलाबको हत्या गरेर प्रेम दिवस मनाउँदिन म। लेखिएको भाग्य टरेर प्रेम दिवस मनाउँदिन म। पसिना आउँछ जिउभरि गनाउँछ यथार्थ हो। पसिना आउँछ जिउभरि गनाउँछ यथार्थ हो। काखीमा पर्फ्युम छरेर प्रेम दिवस मनाउँदिन म। गुलामको हत्या गरेर प्रेम दिवस मनाउँदिन म। म त हिमाल पहाडको छोरा हुँ अनि गोर्खाली हुँ। स्विडेन न्युयोर्क झरेर प्रेम दिवस मनाउँदिन। गुलामको हत्या गरेर प्रेम दिवस मनाउँदिन। एउटी दिन राम्री सोल्टिनी उसैको हुन पाए। एउटी दिन राम्री सोल्टिनी उसैको हुन पाए। दुनियाँको सामु पश्चिमी संस्कृति अपनाउँदैन, प्रेम दिवस मनाउँदैन। बरु ढिलो गुन्द्रुक खाई सिस्नो भए अझ बेस, खाली खाली खल्ती भरेर प्रेम दिवस मनाउँदिन। गुलामको हत्या गरेर प्रेम दिवस मनाउँदिन। बाँच्न सिकिन्न रे भुटाको पल मायामा परेपछि टोलाई एक्लै मरेर प्रेम दिवस मनाउँदिन म। गुलामको हत्या गरेर प्रेम दिवस मनाउँदिन म।
धन्यवाद। किन भन्दाखेरि हिजो हग्ने अरे, हग्ने भनेपछि त हाम्रो भाषामा त अलि बेग्लै गर्न लाग्यो भयो क्या, त्यही भएर हग्ने अलिक गाह्रो भयो हिजो है।
अब यसो गरौँ, एउटा सूचना पनि सुनाउ।